प्रशासन चलाउने शक्ति पदमा नभई विश्वासमा हुन्छ। त्यस्तै नागरिकको विश्वास र सहकर्मीको विश्वास र संस्थाको विश्वास प्राप्त भयो भने नतिजा उन्मुख कार्य सम्पादन गर्न सकिन्छ भन्ने लेसन लर्न मैले पाएको छु। यो मैले 35 वर्षको मेरो अनुभवबाट। सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित सम्पूर्ण साथीहरू, कुनै पनि राष्ट्रसेवक आलोचना र प्रश्नबाट भाग्न सक्दैन। सरकारी सेवा केवल प्रशंसा र सम्मानको कथा मात्र हुँदो रहेनछ। यसमा चुनौती, असहजता, आलोचना र कहिलेकाहीँ गलत आकलन पनि अवश्यम्भावी हुन सक्दा रहेछन्। विशेष गरी संवेदनशील र निर्णायक समयमा जिम्मेवारी वहन गर्दा सधैँ 100% सबैलाई खुसी पार्न सकिने रहेनछ। जेनजेड आन्दोलनका कठिन क्षणहरू, राष्ट्रिय सम्पत्तिको रक्षा, शान्ति व्यवस्थापनका चुनौती, यी सबैमा हामीसँग उपलब्ध साधन, संरचना र सूचनाको आधारमा सकेसम्म उचित निर्णय लिने प्रयासमा यो विषम परिस्थितिमा भर्चुअल सचिव बैठक, राजनीतिक समन्वय जस्ता महत्त्वपूर्ण सहजीकरणबाट नागरिक सरकारको गठनमा महत्त्वपूर्ण भूमिका रहेको यथार्थबाट हामी आगामी दिनमा निजामती सेवाको उच्च नेतृत्वको महत्त्व स्थापित भएको छ। तर प्रश्न गर्ने समाजको स्वभावै हो। ठ्याक्कै यस्तै सङ्घीय निजामती सेवा कानुन सम्बन्धी छलफलहरूमा पनि म स्वयं स्पष्ट धारणा राख्ने गर्थेँ। प्रशासनिक क्षमतालाई कमजोर पार्ने र भविष्यको नेतृत्व विकासमै अवरोध पुर्याउने व्यवस्थाका बारे खुला बोल्नु मेरो लागि कर्तव्य थियो। तर म सधैँ संस्थागत निर्णयप्रति प्रतिबद्ध रहँदै अगाडि बढेँ। ती विषय मेरो व्यक्तिगत किमार्थ थिएनन्। आलोचना होस् र प्रशंसा, दुवैलाई मैले सेवाको स्वाभाविक चक्रको रूपमा स्वीकार गरेको छु। आज निजामती सेवाबाट निवृत्त हुँदै गर्दा मलाई के अनुभूति भएको छ भने एउटा राष्ट्रसेवकको जीवनभरको पुँजी वा सम्झना भनेको उसले ओगटेका पद र अन्य भौतिक कुरा नभएर उसले गरेको कामको नतिजा मात्र हुँदो रहेछ। यसमा मलाई गर्व छ कि हामीले वैदेशिक रोजगार प्रणालीलाई डिजिटल दायरामा ल्यायौँ, सेवा प्रवाहलाई सुगम बनायौँ, सामाजिक सुरक्षा विस्तारमा वास्तविक प्रगति गऱ्यौँ, निजामती सेवा अस्पताल र इमिग्रेसन सेवालाई सुधार गऱ्यौँ, सुशासन र व्यावसायिक वातावरण सुधारको दिशामा म्यासिभ लिगल र प्रोसिड्युरल रिफर्म गऱ्यौँ र सबैमा महत्त्वपूर्ण र कठिन अवस्थामा पनि राज्यका संयन्त्रहरूलाई चलायमान राख्यौँ। यद्यपि यी कार्यहरू मेरो वा कुनै एक व्यक्तिको उपलब्धि नभएर हामी समग्र निजामती सेवाको उपलब्धि हो र त्यसैको नतिजा हो र सामूहिक प्रतिबद्धता हो भन्ने मलाई लाग्दछ। जेनजेड आन्दोलनको हामी सबैलाई एउटा स्पष्ट सन्देश दिएको छ। नागरिकले उत्तरदायित्व, पारदर्शिता, कार्यक्षमता, सुशासन, सहज सेवा विकास र राष्ट्रिय गौरव चाहन्छन्। प्रणाली परिवर्तन गर्नुपर्छ, अनुकूलन हुनुपर्छ, सुधार गर्नुपर्छ। म अब पदबाट जाँदै गरे पनि सुधारको आवाज निरन्तर अझ बलियो हुनुपर्छ भन्ने मेरो अटल विश्वास छ। मेरो आग्रह छ, निजामती सेवामा साहस नखस्काउँ, सुधार गर्ने साहस, न्यायोचित भएर निर्णय गर्ने इमान, नागरिकका लागि झुक्ने संवेदनशीलता र संस्थालाई अघि बढाउने दृढता, यी गुणहरू बिना राज्य र प्रणाली बलियो हुनै सक्दैन। मेरो अनुभव छ, साहसी निर्णयमा सधैँ सबैको सहमति हुँदैन, तर इतिहासले सधैँ साहसलाई सम्मान गर्दो रहेछ र गरिरहेको छ। आज म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालको निजामती सेवा आलोचना होस् वा कठिन परिस्थिति होस्, देशलाई अगाडि बढाउने मुख्य शक्ति हो। मैले सधैँ मेरो पदको जिम्मेवारी र सीमाको परिधिमा रहेर देश र जनताको हितमा जे गर्नुपर्ने थियो त्यही गरेको छु। इमान्दारिताका साथ ऊर्जा, ज्ञान र बुद्धिले भ्याएसम्म तोकिएको जिम्मेवारीमा इमान्दारितापूर्वक, प्रतिबद्धताका साथ निष्ठापूर्वक यो देशको सेवा गरेको भन्ने मैले ठानेको छु। निजामती सेवाले मलाई धेरै कुरा सिकाएको छ, दिएको छ, जस्तै जिम्मेवारी, सम्मान, चुनौती र जीवनको अर्थ मलाई सिकाएको छ निजामती सेवाले। निजामती सेवाको हरेक पदीय दायित्व जिम्मेवारीमा मलाई गर्व रहेको छ, जसले मलाई विभिन्न भूमिकामा यस देशमा हरेक स्वरूप र आयामलाई नजिकबाट बुझ्ने र अनुभूति गर्ने प्रत्यक्ष अवसर प्रदान गरेको छ। विशेष गरी प्रविधि मार्फत सेवा प्रवाह गर्ने, सार्वजनिक प्रशासनमा सुधार गरेर जनताको सन्तुष्टि प्राप्त गर्ने, विभिन्न विपदहरूमा सक्रियतापूर्वक सहभागी भएर नतिजाउन्मुख कार्य सम्पादन गर्ने, सङ्घीय समन्वयका विषयहरू प्रदेश, सङ्घ, स्थानीय तह लगायत सम्बन्धित मन्त्रालयहरूको समन्वयबाट कार्य सम्पादन गर्न सक्ने क्षमता र त्यस्तै सुरक्षा सेक्युरिटीको हिसाबमा समन्वय गर्न सक्ने र विकास क्रियाकलापमा सहजीकरण गर्ने, पोलिसी ल्याबको कन्सेप्ट, आर्थिक मितव्ययिताको कुरा, नीति र कानुनमा सुधार गर्नुपर्ने विषय, सामूहिकतामा कार्य गर्ने संस्कृतिको विकास गर्ने प्रयास, समन्वय र सहकार्यको विकास, चुनौतीलाई अवसरको रूपमा लिने अभ्यास, नीति र कार्यान्वयन बीच दूरी कम गर्ने प्रयास, सार्वजनिक सेवामा पारदर्शिता र जवाबदेहिता बढाउने पहल र राष्ट्रिय प्राथमिकताप्रति केन्द्रित प्रशासनिक संयन्त्र निर्माण गर्ने यी मैले आफूले नजिकबाट बुझेका र अनुभूति गरेका विषयहरू हुन्, जुन कुरामा चाहिँ नै अबको निजामती नेतृत्वले यसैलाई गाइडलाइनको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। सम्माननीय प्रधानमन्त्रीज्यू, उल्लेखित विषयहरूलाई नजिकबाट नेतृत्व र कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक नेतृत्व र प्रशासनबीच सम्बद्ध सेतुको भूमिकामा रही तल्लो तहदेखि नेपाल सरकारको प्रमुख प्रशासनिक नेतृत्वमा रहँदा न्याय बमोजिमको अभ्यास, अनुभूति र अवसरले मेरो जीवनलाई राष्ट्रिय जीवनसँग समाहित गर्ने अवसर मिलेको प्रत्यक्ष अनुभूति गरेको छु। जस्तै विभिन्न फ्रन्टलाइन अफिसमा रही नागरिकलाई प्रत्यक्ष सेवा गर्ने अवसर प्राप्त भयो।